नमस्कार, म निर्मला घिमिरे। आज हामी गुरु पूर्णिमाको अवसर पारेर हाम्रो यस श्री कोशी आधारभूत विद्यालयका प्रधानाध्यापक श्री जीवन ढकाल ज्यूको पुस्तक जेडी इङ्ग्लिस बुक नामक पुस्तक उहाँले लेख्नुभएको छ। यस पुस्तकका विषयमा केही जानकारी पनि दिन चाहन्छौँ अनि साथसाथै आज गुरु पूर्णिमा भएको कारणले गर्दाखेरि मलाई यहाँसम्म ल्याइदिन सहयोग गर्नुहुने मेरा सम्पूर्ण गुरुहरूलाई तथा मेरा पहिलो गुरु मेरा बुबा आमाहरूलाई हार्दिक नमन व्यक्त गर्दै यो जेडी इङ्ग्लिस बुक जुन चाहिँ आधारभूत विद्यालयका कक्षा 1-3 का विद्यार्थीहरू जो इङ्ग्लिसमा खुड्किलामा चढ्दैछन् त्यस्ता विद्यार्थीहरूका लागि धेरै महत्त्वपूर्ण छ भन्ने कुरा मैले थोरै बुझेको छु र यसका बारेमा स्वयं लेखक जीवन ढकाल सरले नै धेरै प्रकाश पार्नुहुनेछ भन्दै म यस पुस्तकका विषयमा आफ्ना सम्पूर्ण कुराहरू राखिदिनु हुन लेखक श्री जीवन ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरू, शुभचिन्तकहरू, मान्यजनहरू सबैलाई मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु सबैलाई। सबैभन्दा पहिलो कुरा त म आज 2081 साल साउन 6 गते आज गुरु पूर्णिमा परेको छ। त्यो गुरु पूर्णिमाको अवसरमा मैले जेडी इङ्ग्लिस बुक प्रकाशन गरेको थिएँ। मैले लगभग झन्डै आधा महिनाभन्दा बढी लगभग 20 दिन एकदमै मिहिनेत गरेर त्यसको एकदमै रिसर्च गरेर सर्च गरेर मैले एकदम एकदम मिहिनेतका साथ एउटा बुक पनि प्रकाशन गरेको थिएँ मैले एक लगभग 20 दिनदेखि। र त्यसै गरी सबैभन्दा पहिलो कुरा त मैले मेरा जुन गुरु जसले जुन क ख अ आ एबिसिडीदेखि मलाई हात समातेर मलाई पढाउनु भयो, लेखाउनु भयो र योसम्म पुर्याउनु भयो, सम्पूर्ण गुरुहरूलाई म सम्झिन चाहन्छु। सबैभन्दा पहिलो कुरा श्री सूर्यप्रकाश प्राथमिक विद्यालय, अब अहिले श्री चन्द्रप्रकाश माध्यमिक विद्यालय भइसकेको छ अहिले, जुन विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई म सम्झिन चाहन्छु, किनभने उहाँहरू नै मेरो एउटा जीवनको एउटा अथवा यो जुन शैक्षिक एउटा जर्नीको मेरो एउटा आधार हुनुहुन्छ। र आज मैले सानो धेरै ठुलो केही गर्न नसके पनि मैले एउटा सानो बुक पनि प्रकाशन गरेको छु। म यसको बारेमा किन मैले प्रकाशन गरेँ त, किन यसको आवश्यक छ भन्ने कुरा म पछि भन्नेछु। र त्यसै गरी श्री मदनदेव माध्यमिक विद्यालयका सम्पूर्ण मेरा गुरु गुरुआमाहरू, सम्पूर्ण त्यहाँका स्टाफहरू सम्पूर्णलाई मैले सम्झिन चाहन्छु र उहाँलाई नमन गर्न चाहन्छु, जहाँबाट मैले निम्न माध्यमिक र माध्यमिक शिक्षा हासिल गरेँ। र त्यसै गरी जुन प्लस टूदेखि अहिले स्नातकोत्तर तहसम्म म अध्ययन गर्दै गर्दा मलाई पढाउनु हुने मेरा शिक्षक गुरुवर्गहरू अथवा बागेश्वरी बहुमुखी क्याम्पसका गुरुहरूलाई पनि म सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। मैले यो विशेष गरेर मैले यो बुक प्रकाशन गरेको छु। यो बुक प्रकाशन गर्नुको मुख्य उद्देश्य भनेको यो सरकारी विद्यालयहरूमा विशेष गरेर दुर्गम ठाउँहरूमा विद्यार्थीहरूको लेभल के छ भने जुन हुनुपर्ने हो त्यो लेभल छैन। उहाँहरू किताबहरू सामान्यतया जुन किताब त्यो जुन उनीहरूको लागि बनाइएको छ, क्लास वानको लागि जुन वानको सिडिसीले बनाएको बुक, टूको लागि, थ्रीको लागि अथवा फोर जतिको लागि भए पनि उहाँहरूले जुन तयार पारेको बुक उहाँहरूले पढ्न अथवा बुझ्न एकदमै गाह्रो छ, उहाँहरूको लेभल त्यस्तो छैन। त्यो भएको कारणले गर्दा अहिले मैले त्यो कुरालाई मध्यनजर गर्दै जुन सिडिसीले बनाएको इङ्ग्लिस बुकको सट्टामा होइन कि मैले एक्स्ट्रा पिरियड 3:20सम्म, 1देखि 3सम्मको क्लास हुन्छ भने मैले 4 बजेसम्म नै एक्स्ट्रा क्लास लिएर मैले यो अध्यापन गराउने र यसका बेसी कुराहरू मैले भोकेबुलरीहरू पनि यहाँ समेटेको छु, मैले ग्रामरका आइटमहरू पनि समेटेको छु र राइटिङ स्किलहरू पनि मैले सम्पूर्ण समेटेर मैले यहाँ एउटा सानो बुक बनाएको छु। धेरै ठुलो छैन, मैले एक्सर्साइजहरूमा धेरै फोकस गरेको छैन, मैले विशेष कुरामा दिएको छु जसमा टिचरहरू धेरै एक्टिभ हुनुपर्नेछ। यसको बारेमा टिचरहरूले नै के गर्नुपर्नेछ भने उहाँहरूले जुन यो कुरालाई क्वेसन बनाउने, एक्सर्साइज बनाउने, उहाँहरूलाई एक्टिभ गर्ने, धेरै काम दिने यहाँबाट गर्नुपर्नेछ शिक्षकहरूले।
मेरो बुक यसको लागि पनि तयार गरिएको हो। मैले अब जुन इङ्ग्लिस बुकको रिप्लेसमा होइन कि यसको एक्स्ट्रा जुन बुक कम्प्रिहेन्डको लागि अथवा बुझ्नको लागि, जुन त्यो बुकको लागि सपोर्टको लागि अथवा उनीहरूको लेभललाई त्यो बुक पढ्नेसम्म बनाउनको लागि मैले यो बुक प्रकाशन गरेको छु। मैले अनि जब यो अहिले समर भ्याकेसन छ, समर भ्याकेसन लगत्तै यो बुकको मैले प्रयोग गर्नेछु। मेरो हाम्रो स्कुलमा गरेर उनीहरूलाई सिकाउने पनि उद्देश्य रहेको छ। त्यसै गरी मैले हाम्रो आदरणीय व्यक्तित्वहरूलाई मैले सम्झिनै पर्ने हुन्छ। सबैभन्दा पहिलो त मेरो स्वर्गीय बुवा फागुने जैसी, म उहाँलाई सम्झिन चाहन्छु, जसले मसँग रहनु भएन। उहाँ म जन्मिनुभन्दा 3 महिना अगाडि नै उहाँ बितिसक्नु भएको थियो, तर पनि म उहाँको माया पनि पाएन। त्यसको कारणले गर्दा अझै पछि परेको, सपोर्ट नपाएको अथवा बुवाको मायाको कमी भएको पनि मैले महसुस गरेको छु। त्यसै गरी मेरी आदरणीय माता झला जैसीलाई पनि सम्झिन चाहन्छु, जसले मलाई यहाँसम्म बुवाको भूमिका खेलेर, बुवाले गर्नुपर्ने सम्पूर्ण कामहरू अथवा उहाँले भूमिका खेलेर मलाई यहाँसम्म ल्याउनु भयो। अझै पनि हर बखत मलाई मैले आमाको चिन्ता गर्नुभन्दा उहाँले मेरो चिन्ता गर्नुहुन्छ। र त्यसै गरी मेरो आदरणीय दाजु मनप्रसाद ढकाल, जसले मलाई अहिले यहाँसम्म ल्याउनु भएको छ, हरेक क्षणमा हरेक पलमा मलाई सपोर्ट गर्नुभएको छ र हरेकमा मलाई भर दिनुभएको छ। यो ठाउँमा आउनुको मुख्य कारण भनेको मेरो दाई हुनुहुन्छ मनप्रसाद ढकाल र त्यसै गरी मम्मी हुनुहुन्छ झला जैसी। उहाँहरूको एउटा कन्ट्रिब्युसनको कारणले गर्दा म यहाँ पुगेको हो। र त्यसै गरी मेरा सम्पूर्ण आफन्तहरू, मेरा अन्य घर परिवारहरूलाई पनि म सम्झिन चाहन्छु। उहाँहरू प्रत्येकको नाम पनि भन्न चाहँदैन। र त्यसै गरी मेरो जुन जसले मलाई यो मैले बुक लेख्दाखेरि मलाई एडिटको लागि, एडिटोरियलमा एडिसनको लागि सपोर्ट गर्नुभयो हाम्रो ताराचन्द्र योगी सर, जो सरस्वती माध्यमिक विद्यालय राप्ती सोनारी गाउँपालिकाको उहाँ टिचर +2 अनुदान टिचर पनि हुनुहुन्छ उहाँ। र त्यसै गरी आदरणीय मेरो गुरु बागेश्वरी मल्टिपल पब्लिक क्याम्पस कोहलपुरका प्रोफेसर कृष्णप्रसाद अधिकारी हुनुहुन्छ। उहाँले मलाई साथ यसमा एडिटिङको लागि पनि हौसला दिनुभयो, एडिटिङमा सहयोग गर्नुभयो। त्यसै गरी मेरो बागेश्वरी मल्टिपल पब्लिक क्याम्पसका सम्पूर्ण गुरुहरू जसले मलाई हौसला दिनुहुन्छ उहाँहरूलाई पनि मैले सम्झिन चाहन्छु। मेरो अनि त्यसै गरी त्यति मात्रै नभएर मलाई हरेक बखत हरेक बेला साथ सपोर्ट गर्ने मेरो जीवन सङ्गिनी अनिता ढकाललाई पनि मैले उहाँलाई सम्झिन चाहन्छु। उहाँको कारणले गर्दा म यो बुक लेख्न तयार भएको, बुक तयार गर्न एकदम सफल भएको हो मैले। किनभने यदि उहाँले टाइम नदिएको भए, उहाँले हर बखत मलाई मेरो काममा नसघाएको भए सायद म यो बुक लेख्न सफल हुन्थेन। मलाई एकदमै के भएको छ भने पहिला बुक लेख्न सजिलो हुन्छ होला अथवा बुक कपी गर्छन् होला, यताउता गर्छन् होला भन्ने थियो। तर मैले पहिलो कुरा त म कुनै पनि कुरा कपीको विरोधमा हो। म कहिले पनि केही आफ्नो एउटा समरी लेख्दाखेरि, आफ्नो नोट बनाउँदाखेरि क्याम्पसको कुरामा पनि म एकदम कपीलाई कम प्राथमिकता दिन्छु। सकभर आफ्नो क्रिएटिभिटी बरु धेरैलाई सोध्छु, धेरैसँग सल्लाह लिन्छु, मेरा गुरुहरूसँग हरेकसँग मेरो सम्बन्ध हुन्छ, उहाँहरूसँग फोन हुन्छ अथवा कसरी हुन्छ उहाँलाई यसरी पनि गर्छु। र यो कुनै पनि मैले कपी कसैले गरेको छैन। मैले हरेक कुराहरू यो करिकुलम पनि कोहीबाट सोधेको पनि होइन। मैले करिकुलम आफै, मैले करिकुलम भन्दा नि यो सिलेबस छ नि, कोर्स अफ कन्टेन्ट, यो मैले के गर्नुपर्छ अथवा मैले के के कुरा राख्नुपर्छ भनेर यहाँ हाम्रो लगभग आधा वर्ष गइसकेको छ। यो समर भ्याकेसन पछि हामी चैतसम्म कति कुरा पढाउन सक्छौँ भन्ने कुरा मात्रै बेसी कुराहरू यहाँ मैले राखेको छु। सबैभन्दा पहिलो कुरा त यो पहिलोमा सम कमन वर्ड्स भन्ने राखेको छु। यसमा मैले यति भनेका एकदमै धेरै हर बखत प्रयोग भइरहने, एउटै पाठमा बारम्बार भइरहने, हर बखत डेली लाइफमा प्रयोग भइरहने केही वर्डहरू, शब्दहरू जसको जुन दिएको छु यहाँ, टिचरले यिनीहरूलाई प्रोनाउन्सिएसन, यिनीहरूको मिनिङहरू सबै सिकाउनु पर्नेछ। यदि यी जाने भने विद्यार्थीहरूले धेरै कुरा जान्छन्, किनभने यी एकदम दोहोरिरहने शब्दहरू सबै त नपरे होलान्, तर केही कुराहरू मैले यहाँ दिएको छु। त्यसपछि मैले अन्य पाठहरू छन्, मैले यहाँ मन्थकाहरू नेमहरू, डेटका नेमहरू, living thing, non living thing, अनि के अरे animals, the homes of animals, विभिन्न यो भोकेबुलरीहरू डेभलप गर्नको लागि मैले यस्ता कुराहरू पनि दिएको छु। जुन कुराहरू टिचरले मात्रै त्यो पढाउने होइन कि त्यसको प्रोनाउन्सिएसन सिकाउने, त्यसको उच्चारण सिकाउने, त्यसको मिनिङ सिकाउने। हाम्रो पहिलो उद्देश्य भनेको बच्चाहरूले यी सबै कुरा पढेर सामान्यतया केही नभए पनि 50-60% सम्म उहाँहरूले बुझेर त्यो किताब पढ्न सकोस्, बुझ्न सकोस् भन्ने उद्देश्य हो। त्यसपछि मैले सामान्यतया प्रिपोजिसन, आर्टिकल, जुन अक्जिलियरी भर्ब्सहरू, इडियमहरू, ओजोएर कुराहरू केही दिएको छु, त्यो ग्रामरको च्याप्टरमा दिएको छु। त्यसरी पनि मैले, किनभने हामीलाई थाहा छ एउटा इङ्ग्लिसमा एउटा भनाइ छ, grammar is the skeleton and vocabulary is the flesh of the के अरे any flesh of any language भन्छ। भोकेबुलरी भनेको एउटा कुनै पनि एउटा ल्याङ्ग्वेजको फ्लेस हो, मांसपेशी हो, मासु हो भने ग्रामर के हो भने एउटा स्केलेटन हो, हाम्रो हड्डी हो, जसले गर्दा मानवको संरचना बने। जस्तै यहाँ पनि के हुन्छ भने इङ्ग्लिस पनि यसरी बनेको हुन्छ ग्रामर र उसले गर्दा भनेर यी दुईवटा कुरालाई मैले फोकस गरेको छु। र अन्तिममा केही मैले राइटिङ कम्पोजिसनहरूलाई पनि मैले फोकस गरेको छु, यहाँ दिएको छु। यसलाई पनि म यो अहिले तत्काल मेरो यो बुक बेच्नको लागि होइन, हाम्रो मेरो स्कुलको लागि मैले एउटा रिफरेन्स बुकको रूपमा स्कुलका विद्यार्थीहरूलाई सपोर्ट होला भनेर अथवा गाइड गर्नको लागि यो कुरा मैले तयार गरेको हो। एकदमै कुनै बेच्नको लागि, कुनै पैसा कमाउनको लागि बनाएको होइन। मेरा बच्चाहरूलाई सपोर्ट होस्, मेरा अथवा मेरो स्कुलका बच्चाहरूलाई अलिक सहज होस्, फेसिलिट होस् भनेर मैले बनाएको हो नै होइन। यसको अर्थ भनेको अरू कसैले यो बुक प्रयोग गर्न पाउँदैन भनेको होइन कि मैले यो छापेर कसैलाई बेच्दैन अथवा कसैलाई चाहियो भने बरु यो अथवा त्यो अनुसार के गर्न हुन्छ, कसैले लिनै चाहे पनि उनीहरूलाई अथवा कति खर्च लागेको छ त्यतिमा गर्ने हो। यो बेच्ने नाफा खाने उद्देश्यले होइन। अब मैले यो तयार गरेको बुक म बाहेक कसैले पनि प्रयोग गर्न पाउँदैन भन्न खोजेको होइन। यसरी यो बुक पनि तयार गरेको छ। खासै मैले धेरै भन्नुभन्दा हरेक कुरा यसमा दिएको छ। मैले अगाडि मेरो यो प्रिफेसमा मैले हरेक कुरा यहाँ दिएको छु। किन मैले मेरो बुक बनाएँ, यो बुक बनाउनको कारण के हो है, यो बुकको उद्देश्य के हो, के के कुरा समेटेको छु। मैले प्रिफेस, यो बुकको फेस सबै यही छ सामान्यतया, यसमा मैले दिएको छु हरेक कुरा। त्यसपछि मैले यहाँ एक्नोलेजमेन्टमा मैले मेरो जसले मलाई सपोर्ट गर्नुभयो, जसले मलाई यहाँसम्म ल्याउनु भयो, मेरा टिचरदेखि मेरो फ्यामिलीदेखि र अहिलेसम्म मलाई एडिटोरियलमा सपोर्ट गर्ने मेरो सम्पूर्ण यहाँ पर्सनालिटीहरूलाई पनि मैले सम्झेको छु। र त्यसै गरी मैले यहाँ हाम्रो जुन मेरो अथरको बारेमा र हाम्रो एडिटर के अरे एडिटिङमा सपोर्ट गर्ने हाम्रो सरहरूको पनि बारेमा के दिएको छु। र त्यसपछि टेबल अफ कन्टेन्ट छ हाम्रो, जम्मा 26वटा लेसन छन्। 26 लेसनमा हामीले यो पहिला भोकेबुलरी जस्तो छ, यो भोकेबुलरीमा के छ भने दुईवटा आस्पेक्टलाई अब स्पेलिङ, अब खासै हाम्रो भोकेबुलरीका आस्पेक्टहरू भनेका स्पेलिङ हो, प्रोनाउन्सिएसन हो, त्यसको फेरि मिनिङ पनि हो। के अरे यी तिनवटा कुरालाई नै फोकस गरेको छु। यसको उच्चारण पनि पढाउने टिचरले आफै पढाउने हो, यसमा छैन। अब मैले भनौँ the name of fruits भनेर दिएँ भने ती फ्रुट्सहरूका नेमहरू, तिनीहरूको मिनिङ, तिनीहरूको उच्चारण टिचरले आफै सिकाउनु पर्नेछ, टिचरले आफै एक्टिभ हुनुपर्नेछ यो कुरामा। त्यसको लागि मैले आफै भरपुर, मैले आफै एक्टिभ हुन्छु, दुःख गर्छु भनेर म यो बुक मैले 1, 2 र 3 को लागि विशेष गरेर बनाएको छु। यो मैले आफै पढाउने छु, एक्स्ट्रा टाइम लिएर हुन्छ अथवा कसरी हुन्छ म्यानेज गरेर मैले यो आफै बुक पढाउने छु। किनभने मैले तयार गरेको छु, कसरी पढाउँछु भनेर मैले एउटा खाका बनाएको छु र एउटा दिमागमा माइन्ड मेकअप गरेको छु। लेसन प्लान भनौँ न, एउटा वार्षिक कार्ययोजना जस्तै एउटा बनाएको छु मेरो दिमागमा, कसरी पढाउने, कुन सामग्रीको प्रयोग गर्ने, कुन विधि प्रयोग गर्ने, के के गर्ने भन्ने कुरा हरेक कुरा मेरो दिमागमा मैले एउटा टिचर गाइड मेरो दिमागमा छ, आफै म आफै पढाउने छु। र यसको रिजल्ट कस्तो हुन्छ अर्को वर्ष फेरि म त्यस हेर्नेछु र त्यसबाट थप मेरो अन्य प्रकाशनहरू अथवा यसलाई नै अब परिमार्जित गरेर मैले अर्को बुक पनि तयार गर्नेछु। म यति भन्दै म धेरै बोल्न पनि चाहँदैन, धेरै बोलिसकेँ मैले। यदि आवश्यक परेको खण्डमा बोल्छु। र तपाईँहरूले यो बुक मैले यो जुन अगाडिको कभरहरू, अगाडिको प्रिफेसहरू, एक्नोलेजमेन्ट मैले सामाजिक सञ्जालमा प्रकाश अथवा प्रकाशन गरिसकेँ। र यो जसले यो बुक हातमा पाउनुहुन्छ, जसले यो बुक हेर्नुहुन्छ, तपाईँले यहाँ हेर्नु होला, मिस्टेकहरू हुन सक्छन्, किनभने हामी त हरेक कुरा कोही पनि मान्छे पर्फेक्ट हुँदैन, केही मिस्टेक हुनसक्छ, केही एररहरू अथवा केही के अरे टङ स्लिप, के अरे पेन स्लिप हुन्छ है। अब त्यो कारणले गर्दा तपाईँहरू कुनै यदि मिस्टेक पाउनुभयो भने त्यसलाई मलाई एकदमै रचनात्मक सल्लाहको रूपमा मलाई सल्लाह दिनुहोला, सुझाव दिनुहोला भन्न चाहन्छु मैले। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद जिवन ढकाल सर। यस्तो एउटा उदाहरणीय काम गर्नुभएको छ। हाम्रो शिक्षाको क्षेत्रमा केही सहयोग पुगोस् भन्ने हेतुले आफ्नो एकदमै महत्त्वपूर्ण समयलाई चाहिँ खर्च गरेर दिनरात नभनिकन खटेर एउटा पुस्तक प्रकाशन जस्तो ठुलो काम गर्नुभएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब यही पुस्तकको सँगसँगै आगामी दिनको पनि उज्जवल उज्जवल भविष्यको शुभकामना दिनको लागि श्री रचना आधारभूत विद्यालयका प्रधानाध्यापक हाम्रा गुरु श्री सुरेश नेउपानेज्यूलाई यस पुस्तकको साथसाथै जीवन ढकाल सरको जीवनमा अझै पनि उन्नति प्रगति होस् भन्ने कामना गर्दै शुभकामना दिनुहुन म फेरि पनि अनुरोध गर्न चाहन्छु।
के भन्ने हो? नमस्कार, म सुरेश न्यौपाने, रचना आधारभूत विद्यालय अरुण 1 याङपाङको प्रधानाध्यापक। आज विशेष गरी 2081 साल साउन 6 गते गुरु पूर्णिमाको दिन हामी जीवन सर लगायत हामी सम्पूर्ण टिम भेला भएका छौँ। आज विशेष गरी यो जीवन सरले यो जेडी इङ्ग्लिस बुक लाई पहिलोचोटि प्रकाशन गर्दै हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। मैले पनि यो बुकलाई अध्ययन गरेँ, हेरेँ। लगभग यो बुकले आधारभूत तहका तल्लो तहका 1-3 का विद्यार्थीहरूको लागि विशेष गरी सपोर्ट गर्ने खालको रहेछ। एकदम सामान्य भाषामा जस्तै अब हाम्रो चाहिँ अब मैले पनि अध्यापन गरेको लगभग लगभग सरकारी विद्यालयमा अध्यापन गरेको लगभग विगत 71 सालदेखि, अनि म 10 वर्ष भयो म यही भोजपुर जिल्लाकै आधारभूत विद्यालयकैमै अध्यापन गरिरहँदा आधारभूत तहका तल्लो कक्षामा जो एउटा जो किताबहरू छ सिटिसीबाट प्रकाशित भएका किताबहरूमा एकैचोटि तपाईँ के छ भने इसिडीबाट एबिसिडी नजानेको बच्चाहरूले एकैचोटि वानमा गएर पढाउँदाखेरि बच्चाहरू एउटा किताबै यत्रो यति मोटो किताबहरू अध्ययन गर्न बच्चाहरूमा को लेभल एकदम कम, सिकाइ उपलब्धि के अरे सिक्ने ऊ चाहिँ एकदम कम भएकोले गर्दा सरले यो एउटा सामान्य भाषामा सामान्य वर्डहरूको प्रयोग गरेर बच्चाहरूमा इङ्ग्लिसमा केही सुधार होस् भन्ने अपेक्षाले यो किताब बनाउनु भएको रहेछ। आफ्नो लामो समयको अध्ययनपछि जीवन ढकाल सरले एउटा यो पुस्तक प्रकाशित गर्नुभएको छ। मलाई लाग्छ यो पुस्तकले कोशी आधारभूत विद्यालयमा उहाँले अब लगभग यो बर्खे बिदापछि उहाँले प्रयोग गर्नुहुनेछ। सायद लाग्छ त्यो यो बुकले साना नानीहरू 1-3सम्म अध्ययन गर्ने साना ती कलिला बच्चाहरू को इङ्ग्लिसमा केही सुधार हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। छिमेकी विद्यालयमा हुनुहुन्छ, उहाँले प्रयोग गरिरहँदाखेरि उहाँकोमा भएको सकारात्मक त्यो नतिजाबाट भोलिका दिनमा हामीले पनि यो किताबलाई प्रयोग गरेर हाम्रा विद्यालयहरूमा पनि यो किताबले हाम्रा नानीहरूमा पनि केही सुधार हुने भन्ने अपेक्षा मैले लगाएको छु। यसको लागि जीवन सरलाई आफ्नो मेहनत समयलाई फुल समय दिएर आफ्नो विद्यार्थीको के अरे सिकाइ उपलब्धि सुधारको लागि अथवा आधारभूत तहका तल्ला कक्षाका विद्यार्थीहरूमा इङ्ग्लिसमा केही सुधार होस् भन्ने अपेक्षाले यो पुस्तक सामान्य भाषामा मिठो तरिकाले जस बुझ्ने भाषामा चाहिँ प्रयोग गरेर ग्रामरका कुराहरू अनि भोकाबुलरीका कुराहरू के छन् ती नर्मल कुराहरूले पनि बच्चामा सिक्ने र यदि यहाँ भएका कुराहरू बच्चाहरूले यो पुस्तक धेरै ठुलो त छैन, सानो छ, यो पुस्तकमा भएका कुराहरू यति कुराहरू पनि बच्चाहरूले राम्रोसँग सिक्न सक्नुभयो भने लगभग इङ्ग्लिसमा केही सुधार हुने भन्ने मैले अपेक्षा गरेको छु। जीवन सरलाई यो आफ्नो मेहनत लगाएर आफ्नो फुल समयलाई विद्यालयको बच्चाहरूको केही सिकाइ उपलब्धि सुधार होस् भन्ने कामनाका साथ, मनोकामनाका साथ यो लागि परेर यो पुस्तक निर्माण गर्नुभएको छ। सरको मनोकामना पनि पुरा होस्, यो यसले विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार हुनेछ भन्ने मैले अपेक्षा गर्छु। जीवन सरलाई विशेष धन्यवाद, जो आज कार्यक्रममा मलाई पनि यो बोल्ने अवसर दिनुभयो। मैले पनि यो किताब अध्ययन गर्दा मलाई पनि तत्कालै मैले पनि यो लगेर जाउँ, मेरा के स्कुलतिर पनि लगाउँ, के अरे लागू गरौँ कि भन्ने भएको छ। कस्तो कस्तो हुन्छ सरसँग म सल्लाह गरेर यो विषयमा सल्लाह गरेर उहाँसँग पनि राय लिनेछु। सरलाई उज्जवल भविष्यको कामना दिँदै आगामी दिनमा थप सुधार गर्दै अगाडि बढ्नुहुनेछ भन्दै सरको यो प्रयास निरन्तर रूपमा अगाडि बढ्दै जाओस्, मेरो शुभकामना छ। जीवन सरलाई विशेष मेरो सहकर्मी मित्र एक वर्ष जति भए लगभग लगभग होइन सरसँग सहकार्य गर्दै अगाडि बढेको सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो जुन टिचरले तपाईँको चाहिँ एउटा सरकारी विद्यालयमा भएको टिचरले मेरा विद्यार्थीहरूमा केही सुधार होस् भन्ने अपेक्षाका साथै यसरी आफ्नो फुल समय दिएर यसरी बच्चाको भविष्यको लागि यति महत्त्वपूर्ण काम गर्नुभएको छ। सरलाई मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सुरेश सरलाई धेरै धेरै धन्यवाद। आज जीवन ढकाल सरको जेडी इङ्ग्लिस बुक नामक पुस्तक उहाँले लेख्नुभएको र यस पुस्तकसँग सम्बन्धित रहेर लेखक स्वयं जीवन ढकाल सरले नै पुस्तकका विषयमा धेरै कुराहरू भनिसक्नुभयो। आशा छ यी पुस्तकहरू पढेर हाम्रा साना साना बालबालिकाहरूले धेरै कुरा सिक्नेछन् र आगामी दिनमा पनि जीवन सरले यस्तै लगायत अन्य थुप्रै महत्त्वपूर्ण कामहरूमा आफूलाई चाहिँ लगानी गर्नुहुनेछ, आफ्नो समयलाई लगानी गर्नुहुनेछ। हामीले उहाँप्रति एकदम विश्वास लिएका छौँ र आगामी दिनहरूमा पनि यस्ता प्रगतिका राम्रा कामहरू हुँदै जाउन् भन्ने शुभकामना सँगसँगै आजको गुरु पूर्णिमा एकदमै सार्थक रहेको मैले अनुभव गरेँ। यस्तो महान कार्यलाई हामीले बोल्न पायौँ, मलाई पनि सहभागिता गराउनुभयो, यसको लागि जीवन ढकाल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पनि हाम्रा बालबालिकाहरूलाई पनि यस्तै खालका सृजनशील र जागरुक कामहरूमा लगाउन सकौँ। भोलिका दिनहरूमा हाम्रा बालबालिकाहरूले पनि यी कुराहरूलाई सिकुन् र अगाडि बढुन् भन्ने अपेक्षाका साथ आजको यो पुस्तकका विषयमा केही भन्ने र सुन्ने कार्यक्रमलाई यहीँ अन्त्य भएको म जानकारी गराउँछु। धन्यवाद।